सिरियल किलरद्वारा नेपाली सहित 7 जना हत्या भएको पुष्टि। युरोपेली संघ आबद्ध मुलुक साइप्रसमा नेपाली युवतीको हत्या भएको छ। एक सिरियल किलरले 7 जना आप्रवासी महिलाको हत्या गरेको थियो। मृतकमध्ये एकजना नेपाली अस्मिता खड्का विष्ट रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। स्थानीय प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार साइप्रसका एक सेनाका बहालवाला अफिसरले आप्रवासी महिला कामदार र तिनका छोरीहरूलाई श्रृङ्खलाबद्ध रूपमा हत्या गरेका हुन्। सेनाका 35 वर्षीय ती अफिसरले प्रहरी साथमा लिएको छ। प्रहरीको बयानको क्रममा उनले आफ्नो अपराध कबुल गरेका र बयानकै आधारमा विभिन्न स्थानमा हत्या गरेका 5 जनाको शव साइप्रस प्रहरीले बरामद गरेको छ। शवहरू राजधानी निकोसिया नजिकै रहेको तामा खानीमा दूषित पानीमा जम्मा भएको पोखरीमा फेला परेको छ। स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार सैनिक सुटिङ रेन्जमा भएको शव नेपाली अस्मिता खड्काको रहेको बताएको छ। अस्मितालाई न्याय दे भन्दै साइप्रसमा नेपालीद्वारा गत शुक्रबारका दिन शनिबारका दिन राष्ट्रपति भवन अगाडि आन्दोलन पनि शान्तिपूर्ण रूपमा गरिएको छ। अस्मितालाई 2018 जुलाई 18 गते दिन हराएकी थिइन्। उनको खोजीका लागि महिला अधिकारवादी समूह माग गर्दै आएका थिए। साइप्रसका सयौं संख्यामा नेपालीहरू कामदार रहेका छन्। मारिनेहरूमा फिलिपिन र रोमानियाका महिला र उनका सन्तानहरू रहेका छन्। डेटिङ साइट मार्फत महिला पन्जामा र अपराध दिमागस्था ती सैनिक कप्तान डेटिङ वेबसाइटबाट प्रयोग गरी महिलालाई पन्जामा पार्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। महिलाहरूलाई डेटिङ साइटबाटै उनको सम्पर्कमा पुगेको प्रहरीले उल्लेख गरेको छ। 7 जना आप्रवासीको हत्याको विषयमा सार्वजनिक भएसँगै साइप्रसमा आप्रवासी महिलाहरूको कामदारको बारेमा बहस सुरु भएको छ। मृतकका सम्झनामा स्थानीय बासिन्दा र आप्रवासीद्वारा राष्ट्रपति भवन अगाडि शान्तिपूर्ण कार्यक्रम आयोजना गरिएको थिए। आप्रवासी महिला कामदार बेपत्ता विभिन्न गम्भीरपूर्वक छानबिन नभएको भन्दै आलोचना भइसकेपछि राष्ट्रपतिले प्रहरी प्रमुखलाई बर्खास्त गरेका छन्। यस विवादका कारण।